नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन सबैलाई welcome छ। आज म एकदमै राम्रो धरानमा भएको घडेरी जुन देखाउन गइरहेको छु। हेर्नुहोस्, यो अगाडि शान्ति चोकबाट आउने बाटो हो। धरान बजारमा एकदमै राम्रो ठाउँमा भएको घडेरी हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा छ यो घडेरी। हेर्नुहोस्, यो देखिएको सिमाना हो, पट्टिको 20 फिटको बाटो छ, ड्रेनहरू लागिसकेको छ, नम्बरी जग्गा, बाटले नकाट्ने नम्बरी जग्गा, 10 दूर जग्गा छ। तपाईँ धरान 11 सङ्गम चोक भनेर तपाईँ आउन सक्नुहुन्छ। सङ्गम चोक राखेको बोर्डकै अगाडिपट्टि भएको यो जग्गा जुन बिक्रीमा आएको छ, चोकैमा भएको जग्गा छ। हेर्नुहोस्, एकदमै राम्रो जग्गा छ। उहाँले आफैले घर बनाउन भनेर किन्नु भएको जग्गा, अहिले उहाँहरू काठमाडौँमा घर बनाउनु हुँदैछ, त्यसैले यो जग्गा बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ, शान्त वातावरण भएको ठाउँमा धरान बजार, धरान 11 सङ्गम चोकमा भएको गुगल चोक भनेर पनि आउन सक्नुहुन्छ। अगाडिदेखि गुगल चोक हो, गुगल चोकको पनि नजिकै सङ्गम चोकको ठ्याक्कै चोकैमा भएको। हेर्नुहोस्, यो तपाईँले यो बोर्ड यो सङ्गम चोक भनेर लेखिरहेको छ, तपाईँलाई म राम्ररी देखाइदिन्छु अहिले। 32 फिट मुख छ पश्चिमपट्टि र 57 फिट दक्षिणपट्टि, यता दक्षिणपट्टि हो। हेर्नुहोस्, यो सङ्गम चोक ठ्याक्कै यो लेखेको बोर्डकै अगाडिपट्टिको घडेरी, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ धरान 11 शान्ति चोक आउनुभयो भने शान्ति चोकबाट उत्तरतर्फ सङ्गम चोक भनेर सिधै सङ्गम चोक आउनुभयो भने सङ्गम चोकै अगाडिपट्टि भएको यो घडेरी छ। गुगल चोक भनेर पनि आउन सक्नुहुन्छ। गुगल चोक अगाडि छ, म तपाईँलाई त्यो पनि देखाइदिनेछु। हेर्नुहोस्, अगाडि गुगल चोक भनेर त्यो देखिरहेको छ बोर्डमा। गुगल चोकको पनि नजिकै सङ्गम चोकको अगाडिपट्टि भएको यो देखेको राम्रो घडेरी, यति राम्रो घडेरी छ। हेर्नुहोस्, हेर्दै थाहा भइहाल्यो तपाईँलाई। 20-20 फिटको बाटो छ दुईपट्टि। तपाईँले दक्षिणपट्टि फेस गरेर पनि घर बनाउन सक्नुहुन्छ अथवा पश्चिमपट्टि फेस गरेर पनि घर बनाउन सक्नुहुन्छ। 4 कोठा 5 कोठाको घरमा र पार्किङ गार्डनहरू पनि अटाउँछ। 5.5 आना जग्गा हुन्छ, 10 दूर जग्गा छ यहाँ, 10 दूर नम्बरी जग्गामा भएको दुईपट्टि नै 20-20 फिटको बाटो छ। ड्रेन पनि लागिसकेको छ। हेर्नुहोस्, बाटोले यो जग्गालाई काट्दैन। जग्गा धनीले भन्ने सबै कुराहरू म जस्ताको तस्तै देखाएर भनिदिइराखेको छु। हेर्नुहोस्, यो सिमाना हो पट्टिको, यो अगाडि पल्लो सिमाना त्यो केराको बोर्ड देख्नुभयो, त्यहाँसम्म सिमाना छ। पूर्वपट्टिको सिमाना पश्चिम र दक्षिण, पश्चिमपट्टि 32 फिट मुख छ र दक्षिणपट्टि 57 फिट मुख भएको 10 धुर नम्बरी जग्गा, सङ्गम चोककै ठ्याक्कै चोकैमा भएको घडेरी छ। र गुगल चोक, यता अगाडि गुगल चोक छ, गुगल चोकको पनि नजिक, शान्ति चोकको पनि नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको यो घडेरी, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको एकदमै राम्रो ठाउँमा, शान्त वातावरण भएको ठाउँमा धरान 11 धरान बजारमा भएको यो राम्रो घडेरी जुन बिक्रीमा आएको छ। आफैले घर भनेर किन्नु भएको जग्गा, अहिले उहाँहरू काठमाडौँमा घर बनाउँदैछ, त्यसैले यो घडेरी बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, यता यो गुगल चोक अगाडि देखेको गुगल चोक हुँदै यो जोड सखुवा निक्लिन्छ यो बाटो। तपाईँ त जोड सखुवापट्टि पनि आउन सक्नुहुन्छ अथवा शान्ति चोकपट्टि पनि आउन सक्नुहुन्छ। तपाईँलाई म धरान भानु चोकदेखि यहाँसम्म कसरी आउने त्यो पनि देखाइदिन्छु। भानु चोकबाट नगरपालिका छाता चोक हुँदै नगरपालिका हुँदै शान्ति चोक भएर यहाँसम्म आउने डाइरेक्सन तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, वरिपरिको लोकेसनहरू देखाइदिरहेको छु। यति राम्रो ठाउँमा भएको, एकदमै राम्रो सोसाइटीमा भएको यो धरान बजार धरान 11 भएको घडी देखाइरहेको छु। हेर्नुहोस्, यता यो शान्ति चोकबाट आउने बाटो हो। तपाईँलाई म धरान भानु चोकबाटै यहाँसम्मको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँले आफैले आएर यो घडी हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, देखेको धरान भानु चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान आउनुभयो भने, धरान भानु चोक आउनुभयो भने भानु चोकबाट उत्तरतर्फ तपाईँ पहिलोचोटि धरान आउँदैछ भने म तपाईँलाई डाइरेक्ट जग्गासम्म गएर देखाइदिन्छु। कसैलाई सोधिराख्नु पर्दैन, तपाईँ आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला, कसैलाई कमिसन पनि दिनु पर्दैन। धरान भानु चोकबाट उत्तरतर्फ छाता चोक भनेर आउनुभयो भने छाता चोकबाट हामी पश्चिमतर्फ जान्छौँ। हेर्नुहोस्, यो बाटो सिधै धनकुटातर्फ गइरहेको छ। हामी यहाँबाट यो छाता चोकबाट पश्चिमतर्फ यता नगरपालिका हुँदै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो मङ्गलबारे निक्लिन्छ यो बाटो। मङ्गलबारे तपाईँ यो देख्नुभयो, यो नगरपालिका हो, धरान नगरपालिका। धरान नगरपालिका कटेपछि कल्याण चोक आउँछ। हेर्नुहोस्, यो कल्याण चोक, कल्याण चोक कटेपछि शान्ति चोक आउँछ। शान्ति चोकबाट हामी उत्तर पूर्व लाग्छौँ। अगाडि मङ्गलबारे छ, मङ्गलबारे पुग्नु पर्दैन। मङ्गलबारेबाट 150 मिटर ओरतिर हेर्नुहोस्, यहाँ अगाडि मङ्गलबारे हो, मङ्गलबारे नपुगिकन 150 मिटर ओरतिर यो शान्ति चोक। हेर्नुहोस्, शान्ति चोकबाट हामी उत्तरतर्फ लाग्छौँ। लगभग 50 मिटर उत्तरतर्फ गएपछि फेरि उत्तर पूर्वको बाटो यो सयपत्री मार्ग आउँछ। यो सयपत्री मार्ग सिधै लगभग 200 मिटर गएपछि स्ट्रिट 4 आउँछ। स्ट्रिट 4बाट हामी फेरि पश्चिमतर्फ आउनुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट सिधै लगभग 200 मिटर सयपत्री मार्ग हो यो, कसैलाई सोधिराख्नै पर्दैन। शान्ति चोकबाट लगभग 200 मिटर सयपत्री मार्ग आउनुभयो भने तपाईँले स्ट्रिट 4 लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, रुङडुप्पा मार्ग कटेर थोरै अगाडि आउनुभयो भने स्ट्रिट 4 लेखेको बोर्ड देख्नुहुन्छ अगाडि। शान्ति चोकबाट लगभग 200 मिटर सयपत्री मार्ग हो। स्ट्रिट 4 लेखेको यहाँ बोर्ड देख्नुहुन्छ, सानो बोर्ड। यो बोर्डबाट हामी पश्चिमतर्फ 100 मिटर गएपछि सङ्गम चोक, सङ्गम चोकैमा भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँले धरान 11 गुगल चोक भनेर पनि आउन सक्छ, गुगल चोकको पनि नजिकै छ यो जग्गा। धरान 11 सङ्गम चोक चोकैमा भएको जग्गा छ। हेर्नुहोस् अगाडि देखिएको जग्गा 20-20 फिटको बाटो छ दक्षिण र पश्चिमपट्टि, 32 फिट मुख छ पश्चिमपट्टि, दक्षिणपट्टि 57 फिट लम्बाइ छ। नम्बरी जग्गा हो, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको हो, एकदमै राम्रो जग्गालाई जग्गा धनीले 9,15,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 91,50,000 रुपियाँ हुन्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुपर्छ। तपाईँलाई यो जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.